नमस्कार, KTM खबर.com को स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म बाँसबारी पिपल बोटमा रहेको गुह्येश्वरी बोर्डिङ हाई स्कुलको यो प्राङ्गणमा रहेको छु र आज गुह्येश्वरी बोर्डिङ हाई स्कुलले मिस एन्ड मिस्टर GBHS र स्टुडेन्ट ट्यालेन्ट सो गरिरहेको छ। यहाँले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ र सँगै क्लास 10मा अध्ययनरत विद्यार्थीहरूको लागि आज विदाई कार्यक्रम पनि हुँदैछ र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ गुह्येश्वरी बोर्डिङ हाई स्कुलका founder director DR Lamichhane sir. अब क्रममा उहाँसँग कुराकानी गर्छु। डिआर सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद हजुर।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
कार्यक्रम स्मुथली भइरहेको छ। मिस्टर एन्ड मिस GBHS प्रोग्रामको एउटा पार्ट हो यो। अब आउने शनिबार हाम्रो त्यो कार्यक्रम पनि हुँदैछ। त्यो बेलामा हामीलाई धेरै हेक्टिक हुने भएको हुनाले यसलाई हामीले अगाडि नै गर्छौँ। योभन्दा अगाडि पनि हामी अगाडि गर्थ्यौँ, अहिले पनि हामी अगाडि नै गर्छौँ।
विद्यार्थीहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ सर?
प्रोग्राम हुँदाखेरि बच्चाहरूको एक्साइटमेन्ट चाहिँ एकदम राम्रो हुन्छ, किनकि अभियसली यिनीहरूले इसिएमा धेरै राम्रो पार्टिसिपेट पनि गरेर हुन्छ अनि उनीहरू आफू पनि पार्टिसिपेन्ट भएको हुनाले यिनीहरूको रमाइलो धेरै माथि छ भन्नुपर्छ।
अब कक्षा 10मा अध्ययनरत विद्यार्थीहरू जो एसईई दिँदै हुनुहुन्छ उहाँहरूलाई विदाई कार्यक्रम पनि गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ सर?
यो स्पेसली फेयरवेल प्रोग्राम चाहिँ स्कुलले भन्दा पनि हाम्रो क्लास 8 र 9 ले गर्छ। उनीहरूले आफ्नो एरेन्जमेन्ट गर्छ, आफ्नो प्रोग्राम लिस्टहरू तयार पार्छ, उनीहरूले क्लास 10लाई इन्भाइट गर्छ। क्लास 10लाई इन्भाइट गर्ने क्रममा टिचरहरूलाई पनि उनीहरूले इन्भाइट गर्छ अनि सबैजनालाई राखेर उनीहरूले फेयरवेल दिन्छ। त्यो मध्येमा उनीहरूको आफ्नो प्लानिङमा जान्छ। स्कुलले गर्ने काम चाहिँ पछि प्यारेन्ट्स डेमा गरेर हुन्छ।
अब विदाई गर्दै हुनुहुन्छ 10 वर्षभन्दा लामो समय विद्यार्थीहरू 13 वर्ष, लगभग 13 वर्ष रहनुभयो गुह्येश्वरी बोर्डिङ हाई स्कुलमा जो विद्यार्थी एसईई दिँदै हुनुहुन्छ।
13 वर्ष।
अब यो समयमा चाहिँ कस्तो फिल हुँदो रहेछ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
यस्तो हो, अब हुन त अब कति बच्चाहरू 13 वर्षदेखि यही स्कुलमा पढेको छ, कति बच्चाहरू 10 वर्षदेखि यहीँ पढिरहेको छ। हुन त अब आफ्नो बच्चा आफूबाट क्लास 10 सकिएर टाढा जाँदाखेरि नरमाइलो फिल त भइहाल्छ नै, तैपनि अब उनीहरूको जिन्दगी हो, पढ्नुपर्छ, त्यसपछि पनि फर्दर स्टडी गर्नुपर्छ। फर्दर स्टडीको लागि उनीहरूले अप्सनहरू धेरै पाइरहेको हुन्छ, त्यसलाई चाहिँ उनीहरूले लिनैपर्छ। जहाँ होस् बच्चाहरू, गुजेश्वरी मात्र नभइकन बाहिर जता गए पनि बच्चाहरूको जिन्दगी राम्रो होस्, पढाइलाई कन्टिन्युटी राम्रो गरोस्, स्कुलमा जसरी राम्रो पढिरहेको छ त्यस्तै राम्रो इन्भाइरोमेन्टमा उनीहरूले पढ्न पाओस्, हाम्रो चाहना त त्यही हुन्छ। अब अल्टिमेटली हामीले सोच्ने भनेको बच्चाले राम्रो गर्नुहोस्, बच्चाले राम्रो गरेपछि पाउने खुसी हामीले पनि खुसी, त्यो खुसी हामीले पनि पाउँछौँ, त्यो नै हो हाम्रो लागि अल्टिमेटली चाहना भने चाहिँ।
अब जो एसईई दिँदै हुनुहुन्छ, जो विद्यार्थीहरू जो त्यसको तयारीमा हुनुहुन्छ सर, लामो समयदेखि शिक्षा क्षेत्रमा केन्द्रित हुनुहुन्छ, अब उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ सर?
एसईई दिँदाखेरि अथवा एसईई दिने जति पनि स्टुडेन्टहरू छन्, गुजेश्वरीको स्टुडेन्ट मात्र नभइकन नेपालभरिका जति पनि स्टुडेन्टहरू एपियर हुन गइरहेको छ, उनीहरूको लागि अब यो एउटा हाउगुजी होइन, यसलाई एउटा नर्मल रूपमा लिनुपर्छ, आत्तिनु हुँदैन। नआत्तिकन इक्जाम दिँदाखेरि राम्रो हुन्छ अवश्य पनि, मेहनत गर्नुपर्छ, मेहनत गऱ्यो भने राम्रो हुन्छ, मेहनत नगरिकन जाँदाखेरि त्यसको फल राम्रो पनि हुँदैन। सबै स्टुडेन्टले मेहनत पनि गरिरहेको छ। गुजेश्वरीमा रहेका जति पनि क्लास 10मा अध्ययनरत बच्चाहरू छन् उनीहरू एकदम मेहनत पनि गरिरहेको छ अनि मेहनत गर्ने बच्चाहरूले राम्रो फल पाउँछ भन्ने मेरो मिनिङ हो। र जहाँ मेहनत हुन्छ त्यहाँनिर अवश्य सक्सेस पनि हुन्छ। त्यसैले गर्दाखेरि क्लास 10ले अलि लेबर गरिरहेको हुनाले उनीहरूले राम्रो रिजल्ट ल्याउँछ भन्ने मेरो आश पनि छ।
अब मिस एन्ड मिस्टर GBHS विषय केन्द्रित रहेर कुराकानी पनि गरौँ सर, र यी र यस्ता कार्यक्रमहरू किन आवश्यक छ जस्तो लाग्छ सरलाई?
जस्तो कि मान्छेको जिन्दगीमा पढाइ मात्र ठुलो कुरो होइन। तपाईँले मलाई इन्टरभ्यू सोधिरहनु भएको छ, तपाईँले यो इन्टरभ्यू प्र्याक्टिकल नगरिकन गर्न सक्नुहुन्थेन होला सायद। तपाईँले स्कुलमा इन्टरभ्यू भनेर प्र्याक्टिकल सिक्नु भएन, तपाईँ माथिल्लो लेभलमा जानुभयो, प्र्याक्टिकल सिक्नुभयो, तपाईँले अहिले जो पनि मान्छेहरूलाई इन्टरभ्यू लिन सजिलैसँग सक्नु भएको छ। यसको रिजन के भन्दाखेरि पढाइको अलावा कुनै अर्को हामीसँग क्वालिटी पनि डेभलप हुनुपर्छ, त्यसले हामी लाइफ स्ट्यान्ड गर्छ। त्यो चाहिँ जिबिएचएसले बुझेको कुरो हो। हामीले चाहिँ कलेजदेखि सुरु हुन्थ्यो भने हामीले स्कुलदेखि सुरु गरेका छौँ। हामीले के बुझ्छौँ भने सबै बच्चाले राम्रो पढ्न नसक्ला, सबै बच्चाले पढाइलाई कन्टिन्यू गर्न नसक्ला, त्यो बच्चालाई केही अप्सन त चाहियो। त्यो अप्सनको रूपमा हामीले इसिएलाई पनि अगाडि लगेका छौँ। अब यस्तो प्रोग्रामले बच्चालाई मनोबल पैदा गर्छ, मनोबल बढाउँछ, कन्फिडेन्स लेभललाई हाई गर्छ, उनीहरूले मान्छेहरूसँग बोल्न सक्ने क्यापासिटीलाई डेभलप गर्छ। यस्तो धेरै फाइदा छ जसले बच्चालाई माथिल्लो लेभलमा पुऱ्याउँछ। कति चिजहरू त कस्तो हुन्छ भने बच्चाहरू पढाइ कमजोर भएको बच्चालाई यस्तो बाहिरी एक्टिभिटीले पढाइमा बढी केन्द्रित गराउँछ के। त्यो साइकोलोजी पनि एउटा हो बच्चाहरूलाई। म सिएममा राम्रो छु, म बाहिरी कुराहरूमा राम्रो छु भने मैले पढाइ पनि राम्रो गर्नुपर्छ है भन्ने उनीहरू एउटा साइकोलोजी डेभलप पनि गर्छ है। त्यो पनि एउटा रिजन हो बच्चाहरूलाई यस्तो प्रोग्राम गर्नुमा चाहिँ।
कुराकानीको अन्तिममा छौँ सर, कार्यक्रममा पनि केन्द्रित रहिरहनु भएको छ, के भन्नुहुन्छ यहाँ?
अन्तिममा हाम्रो गुह्येश्वरीको mister and miss GBHS program हुँदैछ आगामी शनिबार। मेन थिम बच्चाहरूलाई एउटा इन्डिपेन्डेन्ट पार्नु हो स्कुलको मेन थिम चाहिँ। त्यसको अलावा उनीहरूले पढाइ साथसाथै अरू पनि यो कुराहरूलाई पनि साथसाथै लिएर जान सकोस्। उनीहरूको लाइफमा केही कुराहरू पढाइ सँगै प्यारलली अरू कुरो पनि जान सक्छ, किनकि मान्छेहरूसँग ट्यालेन्ट धेरै ट्यालेन्ट हुन्छ। त्यो धेरै ट्यालेन्ट भएको बच्चाहरूले यी प्रकारका कुराहरूलाई एकैसाथ लग्यो भने उसको जिन्दगीमा धेरै अप्सनहरू निस्कन्छ। त्यो अप्सनमा कुनैमा भएन भने अर्कोमा जान सक्ने चान्सेसहरू बढ्छ। त्यसको लागि ट्यालेन्टलाई नलुकाऊ, जति जे पनि ट्यालेन्टहरू छ त्यो देखाउने प्रयास गर। र एसईई दिने जति पनि बच्चाहरू छन् उनीहरूलाई मेरो तर्फबाट बेस्ट अफ लक। र नआत्तिनु, आत्तिएर केही पनि हुँदैन, एकदम फ्रेस भएर इक्जाम दिनु र मेहनत गरेर इक्जाम दिनु, त्यसले चाहिँ तिमीहरूलाई रिजल्ट राम्रो दिन्छ भन्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
हस् हस्, धन्यवाद तपाईँहरूलाई पनि केही कुराहरू बोल्न दिनुभयो कार्यक्रमको बारेमा, आगामी कार्यक्रमको बारेमा र बच्चाहरूको केही जिज्ञासाको बारेमा बोल्न दिनुभयो। तपाईँहरूको मिडिया केटिएम खबरलाई पनि मेरो तर्फबाट धन्यवाद। हस्, thank you हजुर।
केटिएम खबर डट कमको स्थलगत संवादलाई जोड्नको लागि हामी रहिरहेका छौँ बाँसबारी पिपल बोटमा रहेको गुह्येश्वरी बोर्डिङ हाई स्कुलको यो प्राङ्गणमा। र यति बेला भने तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ जो एसईई दिनुहुने विद्यार्थीहरूको लागि विशेषतः गुह्येश्वरी बोर्डिङ हाई स्कुलमा पढ्ने विद्यार्थीहरूको विदाई कार्यक्रम चलिरहेको छ। र एक औपचारिक कार्यक्रम चलिरहेको बेला यति बेला मेरो साथमा सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि मेरो साथमा हुनुहुन्छ गुह्येश्वरी बोर्डिङ हाई स्कुलका founder principal Rabin Gurung sir. अब क्रममा उहाँसँग कुराकानी गर्छु। रबिन सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस, कस्तो अनुभूति भइरहेको छ सर?
यो एउटा यति बेला चाहिँ अब बच्चाहरूलाई फेयरवेल प्रोग्राम भनेपछि हुन त यो कक्षा 8 र 9 का भाइ बहिनीहरूले अहिलेको एसईई ब्याच 2075 75को लागि चाहिँ फेयरवेल दिँदैछन्। अब बच्चाहरूमा भनौँ न अब 13 वर्षदेखि पढिराखेका बच्चाहरू, 14 वर्षदेखि, अब 10 वर्षदेखि पढिरहेका बच्चाहरूले एकैपटक अब यस्तो प्रोग्राममा भाग लिँदाखेरि उनीहरूको स्याड मलिन अनुहार देखिन्छ। अनि आफूले पढिराखेको बच्चाहरू आफ्नै एउटा मेम्बर जस्तै लाग्छ नि त। उनीहरूको मलिन अनुहार देख्दाखेरि कता कता आफूलाई पनि नरमाइलो फिल हुँदो रहेछ।
अब हरेक वर्ष जसो एसईई उत्तीर्ण अथवा एसईई दिने विद्यार्थीहरूको लागि फेयरवेल कार्यक्रमहरू गरिरहनु भएको छ र यो वर्ष पनि गर्दै हुनुहुन्छ सर, भइरहेको छ। र यस वर्षको फरक अनुभूति चाहिँ के जस्तो लाग्यो सर?
यो एउटा नियमित प्रक्रिया नै हो हरेक वर्षको लागि। तर यो वर्ष चाहिँ विशेष गरिकन हामीले भोगे, मतलब हाम्रो बुझाइमा यो एसईई ब्याच 2074 अहिलेसम्मकै बेस्ट ब्याच हो। यिनीहरूको अनुशासन, यिनीहरूको इमान्दारिता एकदमै सम्झना लायक छ। त्यही कारणले गर्दाखेरि पनि अलिकति फरक खालको अनुभूति, किनकि विद्यालय प्रशासन व्यवस्थापनसँग एकदमै नजिक रहने यी बच्चाहरू, हामीले कुनै एउटा कार्यक्रम ल्यायौँ भने उनीहरूले त्यसलाई एकदम कसरी सपोर्ट गर्न सकिन्छ, they are always there. उनीहरू सधैँ नजिक बसेर हामीसँग सहकार्य गरेर अगाडि बढ्ने खालको विद्यार्थी भएको हुनाले अलिकति यो वर्ष मलाई अलिकति फरक खालको एउटा अलिकति आफूलाई नि कता कता ए यिनीहरू अब जाँदैछन् है भन्ने फिल चाहिँ भइरहेको छ।
नमस्ते, मेरो नाम सुमना कार्की हो। म गुह्येश्वरी आवासीय माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 10मा पढ्ने छात्रा हुँ। म गुह्येश्वरी आवासीय माध्यमिक विद्यालयमा कक्षा 5देखि अध्ययन गरिरहेकी छु। यहाँ आउँदाखेरि म सानै थिएँ, मैले केही बुझेको थिएन। आफ्नो साथीहरूलाई हेर्थेँ, उनीहरूले के के पाइसकेका थिए यो स्कुलमा। मैले चाहिँ म अलि ढिला भएँ कि जस्तो लाग्यो होइन, तर यहाँ आएँ, सरहरूले म्यामहरूले मलाई कति सपोर्ट गर्नुभयो। अनि यतिको 6 वर्षमा पनि म नर्सरीदेखि पढेको होइन जस्तो लाग्दैन, मैले एकदमै लामो यात्रा गरेर यहाँसम्म पुगेको जस्तो लाग्छ।
This school has given me many things. It taught me how to study well, how to build confidence, face every mass, how to speak well in front of everyone. It gave me an opportunity of being a school captain.
which also gave me a huge opportunity and which helped me build more confidence, do many other things. And I like to thank all my teachers. Without them, I would not be here. And it's a great load for SEE, only 33, 32 days left, I guess. And I hope I do well, and I think I can prove myself, and it's all because of my teachers, and I hope that I'll make them proud. Thank you.
हजुर नमस्ते, मेरो नाम चाहिँ काशिका ढकाल हो र म चाहिँ गुह्येश्वरी स्कुलमा पढेको 13 वर्ष भयो। लाइक मैले मेरो स्कुलिङ सुरु गर्दादेखि नै गुहेश्वरीमै सुरु गरेको हो। अनि हाम्रो यो स्कुलको फेयरवेल प्रोग्राम चाहिँ जहिले पनि क्लास 10लाई दिने गरिन्छ र यो चाहिँ क्लास 9 र 8को भाइ बहिनीले अर्गनाइज गर्ने हो। र यो फेयरवेल प्रोग्राम चाहिँ हाम्रो स्कुलमा हरेक ब्याचलाई दिइन्छ र यो स्कुलमा अब सबै नराम्रो राम्रो सबै कुरा बिताइयो, सबै कुरा गरियो र आफू अहिले फेयरवेल लाइक प्रोग्राममा इन्भल्भ भएर आफू इम्पोर्टेन्ट पर्सन जस्तो रिफ्लेक्ट हुँदा चाहिँ कस्तो लाग्छ भने आफू म्याच्योर्ड भइयो, अब त ठुलो भइएछ, अब स्कुल लाइफ पनि सक्यो, अब कलेज लाइफ सुरु हुन्छ, त्यस्तो लाइक रेस्पोन्सिबल भएको फिलिङ पनि आइरहेको छ र यो स्कुलले मलाई धेरै कुरा दिएको छ।